नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले फ्लुइड स्ट्याटिस्टिक्सबाट के हेर्छौँ भने surface tension, molecular theory of surface tension र सर्फेस इनर्जी है। यो तिनवटा टपिकको आज हामी कुरा गर्छौँ। भोलि चाहिँ हामीले सर्फेस टेन्सन र सर्फेस इनर्जीको बारेमा त्यसको रिलेसन हेर्छौँ अर्को च्याप्टरमा चाहिँ है। आज चाहिँ हामीले सर्फेस इनर्जीको थोरै यसको डेफिनेसन टर्महरूको चाहिँ कुरा गर्छौँ है। ल अब सुरु गरौँ है। अब हामीलाई थाहा छ, अब यो हामीले पानीभित्र बबल या हामीले बाहिरतिर बबलहरू बनाउँछौँ नि, यो सबै के को कारणले हो भन्दाखेरि सर्फेस टेन्सनको कारणले हो है। यहाँभित्र के रिजन छ? सर्फेस टेन्सन। यो बबलहरू हुने कारण के हो त? सर्फेस टेन्सनको कारण हो है। ल अब यो सर्फेस टेन्सन पढ्नुभन्दा यो बबल हुने है, अनि यो चिया हामीले चिया या दुध राख्यौँ भने त्यो माथितिर तर हुने हुन्छ नि, त्यो भयो। अनि त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ यही सर्फेस टेन्सनको कारणले गर्दा हो है। अब किन हुन्छ त? पहिला यो सर्फेस टेन्सन पढ्नुभन्दा पहिला हामीले चाहिँ दुईटा टर्महरू जान्न पर्छ है। एउटा कोहेसिभ फोर्स है, कोहेसिभ फोर्स, अर्को चाहिँ एडेसिभ फोर्स है। के हो त यो कोहेसिभ फोर्स भनेको? यहाँ हेरौँ त, अब एउटा यो के छ हाम्रो टेस्ट ट्युब छ अरे है, समथिङ एउटा टेस्ट ट्युब छ। टेस्ट ट्युबभित्र के गर्यौँ त हामीले पानी राख्यौँ भने यो पानीभित्रको जुन वाटर मोलिक्युल छ नि, सानसानो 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 वाटर मोलिक्युल हो, त्यो वाटर मोलिक्युल, यो एउटा वाटर मोलिक्युल H2O, यो अर्को मोलिक्युल H2O, यो अर्को मोलिक्युल छ नि, यो दुईटा बिचमा या यो दुईटा बिचमा या यो दुईटा बिचमा इन्टरेक्सन हुने जुन फोर्स छ नि, फोर्स इन्टरेक्सन हुन्छ नि त। दुईटा मोलिक्युल, एउटा मोलिक्युल यहाँ छ, एउटा मोलिक्युल यहाँ छ भनेपछि एउटा तलतिर लाउँछ, एउटा यतातिर फोर्सले के गर्छ, इन्टरेक्ट गर्छ है। यहाँ यो दुईटा बिचमा लाउने इन्टरेक्सन फोर्सलाई हामीले कोहेसिभ फोर्स भन्छौँ के है। अनि अर्को एडेसिभ फोर्स के हो त भन्दाखेरि यो ग्लास छ नि, यो ग्लास है, यो माथिदेखि तलसम्म जति ग्लास छ नि, यो ग्लासमा नि अब यो मोलिक्युल कुनै पनि एउटा मोलिक्युल पार्टिकल नभइकन यो ग्लास बनेन हो। यो पार्टिकल भएको यो जुन मोलिक्युल छ नि, हेर यहाँ यो ग्लासको छेउछेउमा हो, त्यो छेउको र अनि यो जुन बाहिरको यो पानीको जुन मोलिक्युल छ नि, मोलिक्युल त फरक हुने हो नि, अब ग्लासको मोलिक्युल फरक हुने हो, जस्तै हाइड्रोजनको मोलिक्युल फरक छ, अक्सिजनको फरक छ, वाटरको फरक छ है, त्यस्तै गरी ग्लासको पनि फरक छ। यो फरक मोलिक्युल चाहिँ के भयो त भन्दा हाम्रो भित्र वाटरसँग इन्टरेक्ट भयो भने, भनेको डिफ्रेन्ट मोलिक्युल चाहिँ इन्टरेक्ट भयो भने त्यसलाई एडेसिभ फोर्स भन्छ है। यो ग्लाससँग मात्रै होइन कि अब जसरी यो पानीको मोलिक्युल एयरसँग पनि इन्टरेक्ट गर्यो भने त्यसले एडेसिभ फोर्स भयो है। ग्लास भयो, स्टिल भयो, जुनसँगै पनि यो कन्ट्याक्ट हुने ठाउँमा, पनि के लाग्छ त, एउटा फोर्स लाग्छ अरे कि, त्यसलाई चाहिँ हामीले एडेसिभ फोर्स भनेर भन्छौँ कि है। यो एकदम इम्पोर्टेन्ट छ सर्फेस टेन्सनमा को रिजन हामीले पत्ता लगाउन, सर्फेस टेन्सनको बारेमा बुझ्न है, त्यो पनि इक्जाममा सोध्छ। ल अब हेरौँ है त, कोहेसिभ फोर्स भनेको यसको डेफिनेसन हामीलाई थाहा भयो। The force of attraction between similar molecule called cohesive force. Similar molecule भएको फोर्सलाई के भन्छ त हामीले कोहेसिभ फोर्स भन्छ है। जसरी फोर्स बिट्विन वाटर मोलिक्युल है, वाटर मोलिक्युलको यो भित्रको के हो त वाटर मोलिक्युलको फोर्सलाई के भन्छ त हामीले के भन्छ कोहेसिभ फोर्स। या एयर मोलिक्युल, एयर हुन्छ नि, एयर मोलिक्युल एउटै मोलिक्युल हुनु पर्यो कि सिमिलर मोलिक्युल हुनु पर्यो है। डिफ्रेन्ट हुने बित्तिकै अब यहाँको र यो ग्लासको मोलिक्युल डिफ्रेन्ट हुने बित्तिकै त्यसलाई के भन्छ कोहेसिभ फोर्स भन्छ। अब कोहेसिभ फोर्स भनेको the force of attraction between dissimilar के मोलिक्युल है, के मोलिक्युल डिसिमिलर, फरक मोलिक्युल, एउटा यहाँ छ अर्को यहाँ छ है, फरक फरक मोलिक्युल भएको फोर्सलाई हामीले एडेसिभ फोर्स भन्छौँ। अनि force between water and glass molecule है, वाटर र ग्लास मोलिक्युल, यहाँ मैले दिएको इक्जाम्पल चाहिँ वाटर र यहाँको वाटर र यो ग्लास, हामीले पानी ल ग्लासमा राखिदियौँ या कुनै पनि स्टिलमा राखिदियौँ है भनेदेखि force between water and steel molecule है, त्यस्तो भनेर हामीले लेख्न सकिन्छ है। ल अब यो चाहिँ हामीले किन चाहिन्छ त सर्फेस टेन्सनमा है, सर्फेस टेन्सन हेर्नको लागि हामीले यो कोहेसिभ फोर्सले के गर्छ त भन्दाखेरि काम गर्छ कि कोहेसिभ फोर्स भनेको वाटर मोलिक्युल भित्रको इन्टरेक्सनले गर्दाखेरि सर्फेस टेन्सन हुने हो कि सर्फेस टेन्सन है। ल अब हेरौँ है त सर्फेस टेन्सन। ल अब हेरौँ न, यो हामीले डेली लाइफमा हेऱ्यौँ भने अब हेरौँ न, यो माथिबाट यस्तो पानी आयो भने इक्जाम्पल है, यो सर्फेस टेन्सनको इक्जाम्पलहरू मैले हजुरहरूलाई देखाइरहेको छु। जस्तै यो पानी चाहिँ हामीले यसरी तल चुहाइदियौँ भने हेर्नु न, सिधा आउन पर्ने होइन, तर यस्तो गोलो भइदिन्छ, गोलो गोलो, अनि फेरि पुटुक्क फुट्छ, फेरि पनि यी कति सानो गोलो भइदिन्छ, फेरि सानो गोलो। यो सबै केले गर्दा हो? सर्फेस टेन्सन के मोलिक्युल मोलिक्युल भित्र के हुन्छ, एकदम स्ट्रङ फोर्स अफ एट्र्याक्सन हुन्छ के, त्यहाँ मजाले त्यो छोड्दै छोड्दैन के मोलिक्युलहरूले। त्यही भएर के हुन्छ, गोलो भएर यो के गर्छ, स्फेरिकल सेपमा के हुन्छ, बस्छ के यो है। अब अर्को हेरौँ न, यो माकुरा हेरौँ न, यो माकुरा कुनै जालीमाथि छैन कि यो पानीमाथि तैरिरहेछ। यहाँ माथि के छ भन्दाखेरि हामीले मच्छर राखिदियौँ भने पनि के हुन्छ त भन्दाखेरि तैरिन्छ। किन तैरिन्छ भन्दाखेरि यो सर्फेस टेन्सनले गर्दा यो बाहिरको यो जुन यो वाटरको बाहिरको यो सर्फेस छ नि एकदम स्ट्रङ बनाइदिन्छ कि। हजुरले कस्तो बुझ्नु भन्दाखेरि एउटा सिट, एउटा प्लास्टिकको जस्तो एउटा सिट बनाइदिन्छ कि है। अब यसलाई तोड्यो भने त यो भित्र छिर्छ, अलिकति गरुङको चिज हाल्यो या यो भन्दा हल्का गरुङको इन्सेक्टहरू भित्र छिर्यो भने त यो पानीभित्र छिर्छ। तर यो वाटर मोलिक्युल वाटर मोलिक्युलभित्र यस्तो फोर्स अफ इन्टरेक्सन हुन्छ कि जसले गर्दा यहाँ यो सर्फेसमा यस्तो बडी के हुन्छ त भन्दा हाम्रो यो सर्फेसमा के हुन्छ त भन्दाखेरि बडी मोलिक्युल के हुन्छ यहाँ इन्टरेक्ट गरेर स्ट्रङ हुन्छ यो है। ल यहाँ के बन्छ त एउटा लेयर टाइपको बन्छ कि है। त्यसै गरी हाम्रो यो बबल भयो है, हामीले बबल फुक्यौँ भने यो रहन्छ नि, किन रहन्छ त भन्दाखेरि हाम्रो यो स्ट्रङ मोलिक्युल, यो मोलिक्युल मोलिक्युलभित्र स्ट्रङ फोर्स अफ इन्टरेक्सन भएर यो के हुन्छ बबल बनेको हुन्छ। अर्को हेरौँ न पात हेरौँ न, पातमा हामीले कुनै पनि राख्यौँ भने यस्तो गोलो गोलो भइदिन्छ कि यो है। यदि यो सर्फेस अफ कन्ट्याक्ट वेटलेस छ हुँदा है, फेरि वेटलेस यहाँ फेरि यहाँ पानी हुन भएन, हामीले कुनै पनि यो काउलीको पात हुन्छ नि, काउलीको पातमा पनि पानी राखेर हेर्नुभयो हजुरहरूले, त्यहाँ राख्नुभयो भने यस्तै गोलो गोलो थोप्ला हुन्छ कि त्यो है। तर कुनै पनि पात भिजेको पात भयो भने फेरि हुँदैन त्यहाँ है, त्यहाँ एडेसिभ फोर्स लाग्छ र सर्फेस इनर्जी बढ्छ र त्यहाँ के हुन्छ त भन्दाखेरि हाम्रो सम्म हुन्छ, यस्तो खालको हुँदैन है। यहाँ के हुन पर्यो भन्दाखेरि वेट हुन पर्यो कि एकदम ड्राइनेस हुन पर्यो। त्यो हुँदाखेरि के हुन्छ यस्तो गोलो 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 भएर बस्छ, हामीले डेली लाइफमै देखिरहेको छौँ। यो केले गर्दा हो? सर्फेस टेन्सनले गर्दा हो है। अब हेरौँ, एउटा हजुरले एउटा एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ कि एउटा कप लिनु है। अब यो त डुब्न पर्ने हो है, यो कोइन, यो स्टिलको कोइन हो कि यो 1 रुपियाँको कोइन हो है। त्यो कोइनमा हामीले यो कपमा के गरिदिनु भन्दाखेरि सिधा बनाएर यस्तो यो भर्टिकल गरेर सुस्तरी यस्तो सुस्तरी छोडिदिनु त यहाँ तैरिन्छ के, यो मेटलको त डुब्न पर्ने हो नि त, तर तैरिन्छ के, केले गर्दा हो? यो सर्फेस टेन्सनले हो। सर्फेसमा के लाग्छ? टेन्सन लाग्छ, त्यही भएर यसलाई के भन्छ त सर्फेस टेन्सन, एकदम स्ट्रङ बनेको हुन्छ कि है। ल भयो होला है हजुरले यो इक्जाम्पलहरू, हजुरहरूले यो डेली लाइफमा हुने इक्जाम्पल हो है। ल अब हाम्रो यसको कारण, डिटेल कारण यसको डिफिनेसनतिर जाउँ है। ल अब हेरौँ सर्फेस टेन्सन है। अब हामीले हेर्छौँ कि कुनै पनि वाटर ड्रप मोलिक्युल है, हामीले अघि पातको हेरौँ नि, पातको हेऱ्यौँ, कुनै पनि बबलको हेऱ्यौँ या कुनै पनि पातको एउटा वाटर ड्रप हेऱ्यौँ भने माथिबाट हामीले सानो वाटरको ड्रप चुहाइदियौँ भने त्यो गोलो हुन्छ कि, त्यो न त च्याप्टो हुन्छ न त तेर्सो हुन्छ है। सानो ड्रप अलिक ठुलो गरिदियौँ भने त यो के भन्छ अरे सिधा धारो जस्तो बन्छ। तर हामीले याद छ हजुरहरूले सानो एक थोपा गर्नुभयो भने ठ्याक्क त्यो थोपा कस्तो हुन्छ, गोलो यस्तो खालको हुन्छ कि। अझ हामीले यसलाई अझै सानो गरिदियौँ भने गोलो हुन्छ कि, पर्फेक्टली स्फेरिकल सेप हुन्छ कि है। हो त्यो के को कारणले भन्दाखेरि हाम्रो सर्फेस टेन्सन के हुन्छ भन्दाखेरि यहाँ हाम्रो अब यो भित्र पनि के हुन्छ, यो हेरी यो मोलिकुल, अब यो सर्फेसको के हुन्छ, भित्र मोलिकुल हुन्छ। यहाँ मोलिकुलमा के हुन्छ भन्दाखेरि यो मोलिकुललाई यताको मोलिकुलले तान्छ, यताको यताको तलतिर तान्छ, यता तान्छ, यता तान्छ, गर्दाखेरि यसको नेट फोर्स के हुन्छ, जिरो हुन्छ कि, यसमा के हुन्छ, फोर्स लाग्दैन। तर यहाँको सर्फेसमा के हुन्छ भन्दाखेरि यसले यो जब यो सर्फेसको जुन वाटर मोलिकुल हुन्छ नि सर्फेसमा हुने, त्यो वाटर मोलिकुलमा यता तलबाट तान्यो, छेउबाट तान्यो, यताको छेउबाट तान्यो, यताको छेउबाट तान्यो, यहाँबाट तान्यो, तर माथि चाहिँ स्पेस हुँदैन, माथि चाहिँ तान्ने कुनै पनि हुँदैन। त्यही भएर त्यो यसमा चाहिँ फोर्स के हुन्छ, अप डाउनवार्डतिर लागेको हुन्छ कि फोर्स। यतातिर नेट फोर्स जिरो हुन्छ, नेट फोर्स चाहिँ हाम्रो जिरो हुन्छ, यतातिर हाम्रो फोर्स डाउनवार्डतिर लागेको हुन्छ कि। त्यही भएर हामीले क्यापिलरी ट्युबहरूमा या अरू अरू क्यापिलरी ट्युबहरूमा यस्तो हुन्छ, यस्तो कप भएको हुन्छ कि, यस्तो कप बनेको हुन्छ कि यो वाटर मोलिकुल, किनभने मोलिकुलहरू तल डाउनवार्ड या साइड वाइज के हुन्छ, यो तानिएको हुन्छ कि है, जसले गर्दा टेन्सन हुन्छ कि यो सर्फेस एरियामा के हुन्छ त एउटा टेन्सन हुन्छ र यो यहाँ एउटा स्ट्रङ लेयर के हुन्छ त भन्दाखेरि हाम्रो प्रेजेन्ट हुन्छ कि स्ट्रङ लेयर प्रेजेन्ट हुन्छ, जसले गर्दा हामीले यो लेयरमा अलिअलि यसो मेटलकै सिट या कुनै पनि हामीले माकुराहरू राख्यौँ भने यो चाहिँ यसको फोर्सले गर्दा, यसको टेन्सनले गर्दाखेरि छिर्न सक्दैन र यहाँ के हुन्छ, तैरिन्छ के है, त्यो है। ल बुझ्नुभयो होला है। ल अब हेरौँ त सर्फेस टेन्सन भनेको के हो। सर्फेस टेन्सन भनेको the property of liquid in rest, रेस्टमा हुनु पर्यो, by virtue of its free surface behave like a stretch member है। यो फ्री सर्फेस, यो बाहिरको फ्री सर्फेस के हुनु पर्यो, स्ट्रेच मेम्ब्रेन भने नि भयो या एउटा कुनै प्लास्टिक या इलास्टिसिटी जस्तो गर्छ जसले चाहिँ and try to occupy minimum space, minimum possible surface area is called surface tension हो। त्यही भएर यसमा चाहिँ के हुन्छ, यताबाट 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 तानेको हुनाले सर्फेस के हुन्छ, एकदम मिनिमम थोरै मात्रामा के हुन खोज्छ त भन्दाखेरि अकुपाई हुन खोज्छ के हो। त्यस्तो खालकोलाई, त्यस्तो खालको टेन्सन है, जस्तो खालको यहाँ तान्दाखेरि फोर्स लाग्छ त्यसलाई के भन्छ हामीले सर्फेस टेन्सन। सर्फेस टेन्सनको फर्मुला नै फोर्स बाई लेन्थ हो कि सर्फेस टेन्सनको है। ल force by length, force by area है, त्यो हेरेर हुन्छ। It is due to cohesive force है। मैले अघि भने नि, किन अघि पढाएर छु, कोहेसिभ फोर्स होला नि, एउटै मोलिकुल एउटै मोलिकुललाई के भन्छ हामीले कोहेसिभ फोर्स भन्छ, डिफ्रेन्ट मोलिकुललाई एडेसिभ फोर्स भन्छ हो। यो के को कारणले गर्दा हो, कोहेसिभ फोर्स। त्यही भएर हामीले सर्फेस टेन्सन हुने नै कारण केले हो त, कोहेसिभ फोर्सले गर्दा हो है। डिनोटेड केले डिनोट गर्छ, टीले डिनोट गर्छ। अनि mathematically is define as the force per unit length as a imaginary line drawn in the surface of liquid acting normally on the line and tangentially to the liquid surface भनेको हामीले सर्फेस टेन्सन कसरी लेख्न सकिन्छ, force by length. Surface tension is equal to force by length भनेको हामीले कुनै पनि सर्फेस ल भन्दैमा अब यो निडल छ है, यहाँ सब निडल छ, केमा राखिदिउँ त भन्दाखेरि यस्तै एउटा लिक्विडमा राखिदिउँ भने यहाँ जब सर्फेसमा लाग्ने फोर्स छ नि, यतातिर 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 उता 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 यता यो निडलको सबैतिर लाग्छ फोर्स है त हो। त्यो फोर्स र त्यसको लेन्थमा हामीले फोर्स बाई यसको टोटल फोर्स र त्यसको लेन्थलाई हामीले के गरिदिउँ, डिभाइड गरिदिउँ भने त्यसको चाहिँ हामीले सर्फेस टेन्सन निकाल्न सकिन्छ है। ल अब हेरौँ, where L is the total length in contact, L भनेको टोटल लेन्थ इन कन्ट्याक्ट हो भने यसको चाहिँ युनिट चाहिँ न्युटन मिटर पर स्क्वायर, फोर्सको के हो त न्युटन अनि लेन्थको meter per square, dimension ML 0 T -1 यो हुन्छ है। ल बुझ्नुभयो होला है। ल फ्लुइड स्ट्याटिक्सको सर्फेस टेन्सनको बारेमा मजाले है। ल अब हेरौँ, अझै हामी डिटेलमा हेर्छौँ। अब चाहिँ हामीले के हेर्छौँ, molecular force in liquid molecule. यसको थोरै के गर भन्दाखेरि त्यो गर भन्छ कि यसको डिफिनेसन लेख, यसको बारेमा डिस्क्राइब गर भन्छ कि है। मैले जे अघि डिस्क्राइब गरेँ सेम त्यही हो कि है। मैले जे अघि हजुरहरूलाई हेर यहाँ जे डिस्क्राइब गरेको थिएँ, यहाँ भित्र एउटा फोर्स लाग्छ बाहिर एउटा लाग्छ भनेको थिएँ, सेम त्यही के गर्ने हो त यसमा नि डिस्क्राइब गर्ने हो है। ल अब म सिधै जान्छु है त यो डिस्क्रिप्सनमा के के लेखेको छ भनेर है। यहाँ तल लाग्छ फोर्स, यता लाग्छ नेट फोर्स, यो सबै कुरा मैले डिस्क्राइब गरेको छु, त्यो अघिकै कुरा हो क्या यो है। यो चाहिँ थोरै हामीलाई लेख भनेर भन्न आउँछ, राइट डाउन the yeah explain the molecular theory of surface tension भनेर हामीलाई चाहिँ यो सर्ट क्वेसनमा चाहिँ आउन सक्छ है। ल त्यही भएर हामीले यो मिलाएर लेख्नुपर्छ। हजुरहरूले बुझ्नुभयो भने आफ्नै ल्याङ्ग्वेजमा मिलाएर लेखे हुन्छ, तर मैले यहाँ चाहिँ राम्रो सँगै लेखेको छु है। ल हेरौँ है त, सुरु गरौँ है। The molecule of liquid attract each other within the force of cohesive. मोलिकुलले आफैमा के गर्छ त एट्र्याक्सन गर्छ है, आफू आफ्नो के गर्छ मोलिकुल एट्र्याक्सन गर्छ। The molecule of liquid on surface experience different net force then molecule will be below the surface. मोलिकुलले आफ्नो सर्फेस भन्दा पनि सर्फेस बिलो सर्फेस भन्दा पनि सर्फेसमा के गर्छ डिफ्रेन्ट फोर्स के गर्छ यसले एक्सपिरियन्स गर्छ कि यहाँ हुँदाखेरि र यहाँ हुँदाखेरिको फोर्स चाहिँ फरकली के गर्छ एक्सपिरियन्स गर्छ। किनभने यहाँ नेट फोर्स चाहिँ जिरो हुन्छ, यहाँ सबैतिर यता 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 सबैतिर काट्यो भने त नेट फोर्स जिरो हुन्छ, तर यहाँतिर तलतिर के हुन्छ, तल र साइडमा मात्रै के लाग्छ फोर्स लाग्छ। त्यही भएर यहाँतिर के हुन्छ फोर्स, यहाँको फोर्स एक्सपिरियन्स गर्नु र यहाँको गर्नुमा फरक छ भनेको के। अब त्यसको लागि let us consider a molecule A, यो मोलिकुल ए छ अरे, of liquid lying below the free surface, free surface भन्दा तलतिर लाइङ गरे and its sphere of influence of radius order 10 to power -9 meter। अब यो मोलिकुलको यसको स्पियर चाहिँ 10 to power -9 मिटरको हामीले रेडियस छ अरे भनेर हामीले मान्यौँ भनेदेखि as a molecule is attracted by neighboring molecule lying within the sphere of influence as shown in the figure. यो फिगर अनुसार मोलिकुल के गर्छ, आफ्नो नेबरिङ मोलिकुल, यो मोलिकुल यहाँ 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 आफ्नो नेबरिङ मोलिकुलसँग के गर्छ त, यो इन्फ्लुएन्स हुन्छ, जसले गर्दा रिजल्टेन्ट फोर्स के हुन्छ त भन्दाखेरि जिरो हुन्छ। ए को के रिजल्टेन्ट फोर्स के हुन्छ, जिरो हुन्छ। Again let us consider a molecule on B है। अब बी को मोलिकुल हामीले के गर्यौँ, कन्सिडर गर्यौँ भने there are few molecule of liquid in vaporized state above the free surface. अलिअलि मात्रै के छ, भेपोराइज स्टेजमा मात्रै यहाँ मात्र मोलिकुल छ, तर the molecule experience force attraction due to the molecule lying in the lower half of the sphere fluid है। यो मोलिकुल, यो जुन सर्फेसमा भएको मोलिकुलले फोर्स चाहिँ कुनको एक्सपिरियन्स गर्छ त भन्दा तल भएको मोलिकुलले तान्न खोज्छ अरे के, त्यसको मात्र के गर्छ, फोर्स एक्सपिरियन्स गर्छ अरे हैन। Due to the resulting of all this forces is downward, जसले गर्दाखेरि यसको सबै फोर्स के हुन्छ त डाउनवार्ड लाएको हुन्छ अरे कि, यो सबै फोर्स के हुन्छ त डाउनवर्ड लाएको हुन्छ है। अनि यहाँ के भनिएछ भन्दाखेरि जसले गर्दा so the molecule on the surface experience maximum downward force. त्यो भएर यो सर्फेसमा के हुन्छ त म्याक्सिमम डाउनवर्ड फोर्स, एकदम तल जान खोज्छ अरे, maximum downward force. If we wish to bring the molecule from interior liquid to the liquid surface, some work has to be done against for force है। त्यही भएर यहाँ त हाम्रो नेट फोर्स जिरो छ, यहाँबाट एउटा मोलिकुल माथि ल्याउन खोज्यौँ भने कुनै अलिकति वर्क डन त गर्न पर्यो नि त हामीले, some work has to be done हो नि त। यहाँ नेट फोर्स लगाएपछि यहाँबाट यहाँसम्म मोलिकुल ल्याउँदा त कमसेकम अलिकति फोर्स त ल्याउन पर्यो नि त हामीले, हो। त्यही this work done on the molecule is store as potential energy. यही वर्क डनको मोलिकुललाई हामीलाई केमा स्टोर हुन्छ त, पोटेन्सियल इनर्जीमा स्टोर हुन्छ अरे। यो मोलिकुललाई यदि हामीले माथि है, खासमा के हुन्छ भन्दाखेरि मोलिकुल माथि तल माथि तल माथि तल माथि तल हुन्छ कि यो के हुन्छ भन्दाखेरि हाम्रो यो मोलिकुलहरू यत्तिकै बढ्दैन, एकदम रिपिटेडली माथि तल आएको हुन्छ कि। त्यही भएर त्यो माथि आउँदाखेरि त्यसमा चाहिँ अलिकति भए पनि सानो काम गर्न पर्छ इनर्जी भएको कारणले, त्यो इनर्जीलाई हामीले पोटेन्सियल इनर्जी भन्छौँ रे कि। For equilibrium state we have the minimum potential energy, so there must be a minimum number of molecule on the surface liquid surface, which is possibly only when the liquid surface is minimum है। That's why the liquid surface contract like a stretch elastic membrane. त्यही भएर के हुन्छ त यो चाहिँ एउटा मेम्ब्रेनको जस्तो के गर्छ, काम गर्छ। इक्विलिब्रियम स्टेट बनाउनुको लागि मिनिमम पोटेन्सियल इनर्जी हुनको लागि हाम्रो चाहिँ सर्फेसमा हुने जुन मोलिकुल छ त्यो चाहिँ के को कस्तो चाहिँ काम गर्छ भन्दाखेरि स्ट्रेच इलास्टिक मेम्ब्रेन है, त्यो चाहिँ काम गर्छ। यसरी के हुन्छ मोलिकुलर थ्योरी हामीले लेख्न सक्छौँ है। ल इक्जाममा आयो भने यो सबै लेख्न नसके नि हजुरले आफ्नो तरिकाले अलिअलि पोइन्टहरू यहाँबाट निकालेर लेख्न सक्नुहुन्छ। तर फुल मार्क्स कोही कोहीले त अब फुल मार्क्स पाउने हो, कहीँ पनि लेख्ने होइन भने चाहिँ यही ड्रइङ बनाउन पर्यो र हामीले के गर्नु पर्यो, यो सबै यो मैले लेखाएको जति सबै लेख्न पर्यो है। ल अब सक्यो है। ल अब हामी नेक्स्टमा जाउँ त। नेक्स्टमा के छ भन्दा सर्फेस इनर्जी है। अब सर्फेस इनर्जी भनेको के हो? The surface energy of liquid is defined as the work done to increase its surface area है। सर्फेस इनर्जी भनेको के हो भन्दाखेरि आफ्नो यो सर्फेस छ नि, सपोज एउटा वाटर ड्रपलेट यति छ, एउटाको हेड यति छ भनेदेखि सर्फेस इनर्जी भनेको यस्तो इनर्जी हो जसले चाहिँ आफ्नो सर्फेस, यहाँ भएको जुन सर्फेस छ नि, वाटर ड्रपलेट यहाँ एउटा वाटर छ अरे है, वाटर एउटा ड्रपलेट यहाँ छ अरे, एउटा ड्रपलेट यहाँ छ अरे। यो सर्फेस इनर्जी भनेको कस्तो भन्दाखेरि यसले यस्तो इनर्जी हो जसले चाहिँ आफ्नो सर्फेस एरिया छ नि, पहिला सानो अलिकति सानो छ भने अलिकति ठुलो बनाउने है, आफ्नो सर्फेस के बनाउने, ठुलो बिग बनाउने, त्यसलाई चाहिँ हामीले के भन्छौँ त सर्फेस इनर्जी भनेर भन्छौँ के है। सर्फेसको के हो, इनर्जी हो के, यो सर्फेसको के हो, इनर्जी। अघि सर्फेस टेन्सन भनेको सर्फेसमा लाउने टेन्सन भयो, यो सर्फेसमा लगाएको फोर्स हो, यसमा सर्फेसमा लाउने इनर्जी, त्यही फरक हो के। भोलि हामी अझ सर्फेस र यो सर्फेस टेन्सनको रिलेसन हेर्छौँ, तर फरक चिज चाहिँ हो यो दुइटा है। त्यही भएर एउटा फोर्स बाई लेन्थ हो भने अर्को इनर्जी बाई लेन्थ या एरिया हो, एउटा फोर्स बाई एरिया, एउटा इनर्जी बाई एरिया है। यसको डिनोट केले गर्छ, सिग्माले गर्छ। Mathematically surface energy is equal to work done to increase the surface area by increase in the surface area. यो सर्फेसमा बढाउनको लागि लाग्ने काम चाहिँ के हो त भन्दाखेरि हाम्रो सर्फेस इनर्जी हो है। यसको युनिट भनेको sigma N meter per square है। ल अब यहाँ हेरौँ है, अब यसमा हामीले के बुझ्नुपर्छ, अघिको सर्फेस इनर्जी भनेको केमा फोकस गर्छ, इनर्जी पर एरिया, र सर्फेस टेन्सन भनेको focus on force per unit, force per length है। यो कुरा हामीले बुझ्नु पर्यो, सर्फेस इनर्जी र सर्फेस टेन्सन है। हजुरले टेन्सन नलिनु है, यो टेन्सनै लिने नै होइन, म भोलि हजुरहरूलाई यो दुइटाको रिलेसन लेखाइहाल्छु, अझ डिटेलमा बुझिन्छ है। तर यो फिगर हेरौँ त, यो फिगरमा के भइरहेछ, अब हेरौँ न, यो सर्फेस के भइरहेछ, यो सर्फेस के भइरहेछ, घटिरहेछ, यहाँ आइरहेछ, फेरि अलि सानो भइरहेछ, अलि सानो भइरहेछ, भनेको यहाँ आएर के भयो, कम्प्लिटली वेट भयो। यो एङ्गल भनेको के, यो एङ्गल यति छ, फेरि घट्यो, यो एङ्गल कन्ट्र्याक्ट एङ्गल भन्छ कि यसलाई, यो अब हाम्रो नेक्स्टमा हेर्छौँ है, यो एङ्गलको, यसलाई कन्ट्र्याक्ट एङ्गल भन्छ कि, यो एङ्गल पनि के भइरहेछ, घटिरहेछ, जहाँ जिरोमा आएर बस्यो। तर यसमा चाहिँ के भइरहेछ भन्दाखेरि यो सर्फेसमा भएको, यो जुन सर्फेसमा भएको जुन मोलिक्युल छ नि, किन घटेको त भन्दाखेरि यो सर्फेसमा भएको मोलिक्युल छ नि, मोलिक्युल या वाटर मोलिक्युल जुन सर्फेसमा हुने इनर्जी छ नि, इनर्जी इन्क्रिज भएर के यो कता आएर तल आउन खोजेर के, यो अगाडि यो मोलिक्युल छ नि तल आउन खोजेर के यो है, जब यो मोलिक्युल इन्क्रिज हुन्छ नि, यहाँ सर्फेसमा भएको जुन मोलिक्युल इन्क्रिज हुन्छ नि, तल आउन खोज्छ नि, हो तब चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब यहाँ आयो, अब यो यहाँबाट फेरि इन्क्रिज भएर यहाँ आयो, यहाँ आयो, यहाँ आयो, तर हाम्रो के भयो, सर्फेस टेन्सन, यहाँ सर्फेसमा लाउने जुन टेन्सन छ नि त्यो त घटिरहेको छ नि त। सर्फेस टेन्सन भनेको आफ्नो सर्फेस कति कभर गर्छ है, कति सर्फेस के गर्छ आफ्नो वाटर मोलिक्युलमा के गर्छ, इन्टरसेक्ट भएर गोलो भएर बस्छ भनेको के हो, हाम्रो सर्फेस टेन्सन हो कि होइन। तर यसमा त सर्फेस टेन्सन के भइरहेछ, घटिरहेछ हो। त्यही भएर यहाँ हेरौँ न, जति सर्फेस इनर्जी इन्क्रिज हुन्छ त्यति नै हाम्रो सर्फेस टेन्सन के हुन्छ, घट्दै जान्छ कि है। बुझ्नुभयो है? किनभने सर्फेस इनर्जी भनेको के हो, इनर्जी है, लिक्विडमा हुने के हो त, surface energy of liquid work done to increase surface area है। सर्फेसमा लाग्ने के हो त, हाम्रो इनर्जी हो कि, जुन चाहिँ तल आउन खोज्छ, किनभने यो इनर्जी तल आएपछि फेरि अर्को इनर्जी आउन खोज्छ, गर्दा गर्दा के हो त हाम्रो इनर्जी चाहिँ इन्क्रिज भएर वाटरसँग के भयो, यो मिक्स भयो के है। अनि सर्फेस इनर्जी त बढ्यो है, बढ्यो, तर सर्फेस टेन्सन के गर्यो, घट्यो है। ल यति नै छ। ल अब हजुरहरूले यो यतिसम्म म आज हेर्छु, भिडियो म धेरै लामो पनि बनाउँदिनँ। भोलि चाहिँ हामीले सर्फेस इनर्जी र सर्फेस टेन्सनको बारेको रिलेसन हेर्छौँ मजाले होइन, त्यसको रिलेसनको हेर्छौँ, अनि हजुरहरूलाई यो दुइटाको बारेमा के हुन्छ, क्लियर हुन्छ है। ल सर्फेस टेन्सन त हजुरलाई क्लियर भयो, सर्फेस इनर्जी पनि हजुरहरूले भोलि चाहिँ त्यो रिलेसन निकाल्दाखेरि डेरिभेसन गर्छौँ कि, त्यो गर्दाखेरि अझ क्लियर हुन्छ है। ल आजलाई यति नै छ। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला, मैले त्यहीँ हजुरहरूलाई के गर्छु त रिप्लाई गर्नेछु। र हाम्रो यस गिफ्ट्स एजुकेसनको फेसबुक है, फेसबुक, इन्स्टाग्राम है र टिकटकमा मैले थोरै थोरै यसो सर्ट कन्टेन्टहरू राखिराखेको हुन्छु, त्यहाँ गएर हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। हाम्रो लिङ्क चाहिँ तल छ र हाम्रो यस यो फ्लुइड स्ट्याटिस्टिक्सको पुरै प्लेलिस्ट चाहिँ हाम्रो तल छ, लिङ्क है, लिङ्क चाहिँ तल छ, त्यहाँ गएर हजुरहरूले गर्न सक्नुहुन्छ। हजुरले त्यहाँ गएर पुरै यो फ्लुइड स्ट्याटिस्टिक्सको लिङ्कमा गएर मजाले हेर्न सक्नुहुन्छ। अब मैले यसको एमसिक्यू र क्वेसन एन्सर पनि म Q&A, important Q&A question answer पनि गर्छु है, त्यही भएर हेर्दै राख्नु होला। ल आजलाई नै यति नै, thank you. ल